हरिप्रसाद गौतमको श्रोता मित्रलाई नमस्कार। आज 2078 साल विजयादशमीको पावन अवसरमा श्रोता मित्रहरूलाई मेरो हार्दिक नमन तथा शुभकामना सहित विश्वासबारे छोटो कुरा राख्दैछु। जीवनमा कुनै ठुलो लक्ष्य लिएर त्यो लक्ष्यमा पुग्ने विश्वासबारे आजको प्रसङ्ग हो। अहिलेको प्रतिकूल अवस्थालाई परिवर्तन गरी मनले सोचेको चाहेको लक्ष्यमा पुग्न जुन विश्वास चाहिन्छ त्यही विश्वासको कुरा गरेको। म यस्तो लक्ष्यमा पुग्छु भन्ने दृढ विश्वास भए मात्र लक्ष्यमा पुगिन्छ। तर जुन विश्वास केवल हाम्रो चेतन मस्तिष्कले लिन्छ त्यो पुरा नहुन सक्छ। त्यसो भए कस्तो विश्वास चाहिँ फलदायी हुन्छ त? शङ्काद्वारा आक्रामित विश्वास, बेला बेला प्रतिकूल परिस्थिति आइपर्दा डगमगाउने विश्वासले लक्ष्य हासिल नगर्न सक्छ। म यो लक्ष्य हासिल गरेरै छाड्छु, जस्तोसुकै परिस्थिति किन नआओस् भन्ने दृढ विश्वासले मात्र लक्ष्यमा पुर्याउँछ। कस्तो विश्वास दृढ हुन्छ? विश्वासलाई के गरी दरिलो बनाउन सकिन्छ? पहिलो कुरा, जीवनमा एक लक्ष्य हुन जरुरी छ। लक्ष्य नै नहुने मान्छे कता पुग्छ कता। जे पर्छ त्यही गरौँला भन्ने मान्छे कुनै ठाउँ जाने निश्चित नै नगरी बसमा चढे जस्तै हो। त्यसैले जीवनमा एक लक्ष्य लिनु आवश्यक छ। कस्तो लक्ष्य लिने? जुन लक्ष्यमा पुगेपछि समाज वा राष्ट्र वा संसारको कुनै समस्याको समाधान होस्। सबभन्दा सानो लक्ष्य लिनुभयो भने पनि आफ्नो परिवारलाई आर्थिक अभावबाट मुक्ति दिलाउने र परिवारमा शान्ति, स्वास्थ्य र खुसीको वातावरण ल्याउने हुन्छ। हो, यो जीवनको सबभन्दा सानो लक्ष्य हो। यति मात्र भए पनि काम चल्छ। तर जीवनको अन्त्यमा सन्तोषपूर्वक संसारबाट बिदा लिनेहरूले यस्तो लक्ष्य लिने गर्छन् जुन लक्ष्य पुरा हुँदा संसारलाई कुनै समस्याको समाधान दिन सकोस्। तपाईँको लक्ष्यको उपलब्धिले जति धेरै मान्छेको आँसु पुस्न सक्छ, जति धेरै मान्छेको जीवनमा सुधार ल्याएर उद्धार गर्न सक्दछ, तपाईँको अन्तिम घडी पनि त्यति नै महान र सन्तोषपूर्ण हुन्छ। तपाईँले गरेका सङ्घर्ष, झेलेका पीडा लक्ष्य प्राप्तिपछि सबै मेटिन्छन्। लक्ष्य जस्तो पनि हुन सक्छ। तपाईँको उमेर 20 वा 25 वर्षभन्दा माथि छैन भने कुनै पनि लक्ष्य लिन सक्नुहुन्छ। तर त्यो लक्ष्य प्राप्तिमा संसारको कुनै न कुनै समस्याको समाधान भएर मानवको र प्रकृतिको लागि उपहार साबित होस्। त्यसपछि लक्ष्यमा कसरी पुग्ने भन्ने कुरा आउँछ। सबभन्दा पहिला त म त्यो लक्ष्यमा पुग्छु पुग्छु, पुगेरै छाड्छु, यसभन्दा तल कुनै पनि कुरा मान्य हुने छैन भन्ने दृढ विश्वास जसरी जरुरी छ। तपाईँको विश्वास जति दरिलो छ, उपलब्धि पनि त्यति नै सुनिश्चित हुन्छ। वातावरण, गरिबी, परिस्थिति, देश, काल केहीले पनि छेक्न सक्दैन। मुकम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम, अर्थात् लाटोले पनि फरर बोल्न सक्ने हुन सक्छ, लङ्गडो वा खुट्टै नभएकाले पनि पर्वत शिखर चढ्न सक्छ। यो भनाइ ज्ञानीहरूको हो, अनुभवले खारिएका व्यक्तिहरूको हो। कुनै पनि लक्ष्य पुरा गर्न नभई नहुने कुरा तपाईँको दृढ विश्वास हो, जो शङ्काद्वारा आक्रामित हुँदैन र तपाईँको मानसिक स्वास्थ्य पनि हो। अरू कुरा भए ठिकै, नभए पनि बाधा दिन सक्दैन। त्यसैले पहिलो नम्बरमा आफ्नो विश्वासलाई दृढ बनाउनुहोस्। विश्वासलाई दृढ कसरी बनाउने, यसबारे छलफल गरौँ। पहिलो चरणमा संसारमा चमत्कार गर्नेहरूको जीवनकथा पढ्नुहोस्, सुन्नुहोस्। सन् 2011मा एउटा खुट्टा नभएकी अरुणिमा सिन्हाले माउन्ट एभरेस्ट चढेर देखाइन्। सन् 1903मा राइट दाजुभाइले फलामलाई पनि हावामा उडाउन सकिन्छ भनेर हवाईजहाज बनाएर देखाए। यस्ता प्रसङ्गहरू खोजी खोजी पढ्नुहोस्, मनन गर्नुहोस्। दोस्रोमा आफ्नो विश्वासलाई दरिलो बनाउन आफ्नो शरीरमाथि कार्य गर्नुहोस्। हाम्रो तार्किक मस्तिष्कमा रहेको विश्वासले मात्र काम सफल नहुन सक्छ। हाम्रो शरीरमा 60 ट्रिलियन जति कोशिका छन्। मस्तिष्कमा मात्र 160 देखि 170 बिलियन कोशिका छन्। त्यसमा पनि विचार गर्ने कोशिकाहरू अझै कम छन्। तपाईँको मस्तिष्कको कोषहरूमा रहेको विश्वासलाई शरीरका अरू अङ्गहरूका कोशिकाहरूले पत्याएनन् भने विश्वास चुरचुर हुन्छ, भत्किन्छ। हाम्रो शरीरलाई एकछिनका लागि एउटा देश मान्नुहोस्। देशको प्रधानमन्त्री र उनको मन्त्री परिषदले मात्र चाहेको कुरा पुरा नहुनु नै सम्भावना धेरै हुन्छ र जब देशका धेरैजसो जनताले त्यसको विरोध गर्दछन् भने प्रधानमन्त्री र मन्त्री परिषद र अरू गण्यमान्यको मत एकातिर हुन्छ, बहुसंख्यक जनताको मन अर्कोतिर भए यस्तो कुरा फेल हुन्छ। त्यसैले हाम्रो मस्तिष्कमा रहेको विश्वासलाई शरीरका अरू अङ्गहरूको कोशिकाहरूले पनि पत्याउनु पर्दछ, पूर्ण सहमति जनाउनु पर्दछ। हाम्रो शरीरका प्रत्येक कोशिकामा मेमोरी हुन्छ। मस्तिष्कका कोषहरूमा लगभग 82 जीबी प्रति कोशिकाको मेमोरी हुन्छ भने शरीरका अरू कोशिकाहरूमा पनि डीएनएका जिनहरूमा मनग्गे मेमोरी रहेको हुन्छ। ती जिनहरूमा अनेकौं मेमोरी जन्म जन्मदेखि थुप्रिएर बसेको हुन्छ। सानोमा तपाईलाई यसले जीवनमा गरी खाँदैन भनेको पनि त्यही छ। फलानुले ठुलो लक्ष्य लिएर खुब फुर्ती लागेको थियो, लास्टमा उत्तानु पर्यो भन्ने कति कति मेमोरीहरू त्यहीँ छन्। परिस्थितिले सिर्जना गरेका, समाजले गलत र गलत संस्कारले थोपरेका डर, त्रास, शङ्का पनि मेमोरीका रूपमा शरीरका सबै कोशिकाहरूमा सुरक्षित रहेका हुन्छन्। जब मस्तिष्कका कोशिकाहरूमा नयाँ विचार ल्याइन्छ, शरीरका अन्य कोशिकाहरूमा मस्तिष्कको जस्तो विचार र विश्लेषण गर्ने क्षमता हुँदैन, तर पुरानो मेमोरी हुन्छ। शरीरका कोशिकाहरूको मेमोरीसँग जब मस्तिष्कका कोशिकाहरूको मेमोरी मिल्दैन, मस्तिष्कको विचार अल्पमतमा पर्दछ र टिक्न सक्दैन। शरीरको मेमोरीका पनि कतिपय सघन पकेट क्षेत्र छन्, जस्तै पाकस्थली, आन्द्रा, कलेजो आदिका कोशिकाहरूमा मुख्यतः खाना पचाउने र शोषण गर्ने सम्बन्धी मेमोरी जोरदार हुन्छ। जीवनको लक्ष्यबारे त्यहाँका कोशिकाहरूलाई त्यति वास्ता हुँदैन। हाम्रो जीवन सम्बन्धी विचार, प्रेम, सद्भावना, भविष्य आदिबारे महत्त्वपूर्ण मेमोरी राख्ने अङ्ग हाम्रो मुटु र मेरुदण्डभित्रका इडा, पिङ्गला र सुषुम्ना नाडीहरू हुन्। हाम्रो चेतन मस्तिष्क सुतेको बेला हाम्रो शरीरको रेखदेख गर्ने, पाचन क्रिया गराउने सबै जिम्मा मुटु, अवचेतन मस्तिष्क र मेरुदण्डभित्रका नाडीहरूको हो। त्यसैले हाम्रो मस्तिष्कमा रहेको विचारलाई, विश्वासलाई मुटु, अवचेतन मन र मेरुदण्डका नाडीहरूको मेमोरीले समर्थन नगरेसम्म हाम्रो मस्तिष्कले गरेका विश्वास दरिलो हुँदैन। कठिन परिस्थितिमा दृढ भएर उभिन सक्दैन र लक्ष्यमा पुग्न असफल हुन्छ। त्यसैले मस्तिष्कमा रहेको विश्वासलाई फलवती बनाउन हाम्रा मुटु, अवचेतन मन र मेरुदण्डभित्रका नाडीहरूको मेमोरीलाई पटाउनै पर्दछ, सहमत गराउनै पर्दछ। उसो भए के गर्दा यहाँको मेमोरी पटिन्छ त? मस्तिष्कले भनेको खुरुखुरु मान्ने हुन्छन् त? हो, यहीँनिर हामीले नयाँ कुरा जान्नु जरुरी छ। पहिलो कुरा त मुटु, अवचेतन मन र मेरुदण्डका नाडीहरूले हाम्रो बोलीले प्रभावित हुँदैनन्। मस्तिष्कले आँखाले देखेर, कानले सुनेर, छालाले स्पर्श गरेर, जिब्रोले चाखेर, नाकले सुँघेर कुरा बुझ्छ, इन्फर्मेसन वा जानकारी पाउँछ। तर अरू अङ्गहरूले यी पाँच ज्ञानेन्द्रियद्वारा केही पनि जानकारी पाउँदैनन्। तिनीहरूले जान्ने सिक्ने भनेको अनुभूतिबाट मात्र हो। त्यसैले मुटु अनुभूतिद्वारा मात्र मुटु, अवचेतन मन र मेरुदण्डका नाडीहरूलाई नयाँ कुरा सिकाउन सकिन्छ। हाम्रो मस्तिष्कले गरेका विचारहरू, बुझेका कुराहरू मुटुलाई, अवचेतन मनलाई र मेरुदण्डभित्रका नाडीहरूलाई बुझाउन अनुभवद्वारा मात्र बुझाउन सकिन्छ, विचारद्वारा सकिँदैन। अनि जुन विश्वास मस्तिष्कका साथै मुटु, अवचेतन मन र मेरुदण्डीय नाडीहरू जम्मैले सहमति जनाउँछन्, एकमतले स्वीकार गर्छन्, तब मान्नुहोस् तपाईँको विश्वासले फल दिन तयार भयो। जस्तोसुकै विश्वास किन नहोस्, आकाश पाताल फोरेर भए पनि तपाईँको विश्वास सफल हुन्छ। त्यसैले ऋषिमुनिहरूले भनेका हुन्, विश्वासम फलदायकम।
अब आउँ मुटु, अवचेतन मन आदिलाई अनुभूतिद्वारा कसरी पाठ पढाउने र मस्तिष्कको विचार त्यहाँ कसरी पुर्याउने, त्यसको प्रक्रिया यस्तो छ। 1. लक्ष्यमा पुग्ने बाटोको उपायहरूको रूपरेखा बनाउने र दिनौँ निश्चित समयमा अभ्यास गर्ने। जुन लक्ष्यमा पुग्नु छ त्यो लक्ष्यमा पुग्ने बाटोको कल्पना गर्दै क्रमशः अघि बढेको र अन्त्यमा लक्ष्यमा पुगेको सजीव कल्पना गर्ने। कल्पना मात्र होइन, त्यो अवस्थालाई मनमा चित्रित गर्ने, मनको चित्रलाई जीवन्त रूपमा अनुभव गरेर मुटु आदिका कोशिकाहरूलाई त्यही अनुभूतिको खोराक दिनौँ निश्चित समयमा दिइराख्ने। हाम्रा ऋषिमुनिहरूले तपस्या गर्दा के गर्थे त? के प्रक्रिया गर्थे? यो नै प्रक्रिया हो। जहाँ पुग्नु छ त्यसको कल्पना गर्ने, त्यसको सबै किसिमबाट, शब्दबाट, अनुभूतिबाट, स्वादबाट, दृश्यबाट जसरी हुन्छ त्यसको परिपूर्ण रूपले कल्पना गर्ने। त्यो कल्पना गर्नलाई नै र मनलाई साध्नलाई नै ऋषिमुनिहरूलाई त्यति लामो समय लागेको हो। हिजो आज निकै कम समयमा यो काम गर्न सकिन्छ। त्यसको लागि विभिन्न उपायहरू छन्। ती कुराहरू हाम्रो लागि नयाँ छन्, तर संसारमा धेरै प्रचलित भइसकेका छन्, त्यो सिक्न सकिन्छ। मित्रहरू, मुटु आदिका कोशिकाहरूलाई यसरी अनुभूति गर्न लगाएर सिकाउने पद्धति छ, जसलाई एफर्मेसन भनिन्छ। यसबाहेक लक्ष्यमा पुगेको चित्र बारम्बार आँखा अघि राखेर यस्तो सूचना मुटुसम्म पुर्याउन लेखपढ गर्ने ठाउँमा राख्ने, दिनौँ हेरिने गरी वा देखिने गरी डायरी आदिमा चित्रसहित राख्ने, सफल हुँदा हुने क्षणको सङ्गीत, स्वाद, गन्ध, उत्साह आदि जे जे सम्भव हुन्छ अभ्यास गर्ने। यसरी बारम्बार अनुभूतिमा ल्याएर शरीरका जम्मै कोशिकाहरूमा क्रमशः मेमोरी भर्दै जाने। यसको लागि निर्देशित वाक्यहरू मधुर र प्रभावकारी स्वरमा उच्चारण गर्ने। यो प्रक्रियालाई निर्देशित ध्यान भनिन्छ। श्रोता मित्रहरूलाई निर्देशित ध्यानको नमुनाको अडियो छिट्टै उपलब्ध गराउनेछु। भिन्न लक्ष्यका लागि भिन्न निर्देशन हुन्छ, त्यसबारे पनि विस्तारमा मेरा अडियोहरू आउँदैछन्, प्रतीक्षा गर्नुहोला। संसारमा विश्वास फलदायी हुन्छ, तर त्यो विश्वासलाई शरीरका कोशिकाहरूद्वारा बहुमत प्राप्त भएपछि मात्र विश्वास सफल हुन सक्छ। अझ 2/3 वा त्योभन्दा बढी मत भए मात्र लक्ष्यमा चाँडै पुगिन्छ। साथीहरू, मेरा च्यानललाई सब्सक्राइब र अडियोहरू लाइक गरिदिएर मेरो हौसला बढाइरहनुहोला। मलाई मिलेको हौसलाले नै मेरा आगामी अडियोहरूमा मेहनत गर्ने जाँगर पलाउँछ र श्रोताहरूलाई पस्किने सामग्रीमा पनि गुणस्तर दरिलो हुने आशा गर्न सकिन्छ। यस्तै यस्तै जीवन उपयोगी अडियोहरूको लागि युट्युबमा टाइप गर्नुहोस् हरिप्रसाद गौतम वा मोटिभेसनल भिडियोज हरिप्रसाद गौतम। धन्यवाद।